साथीहरू, हामीहरूले यो 35-36 वर्ष यति विकृत शासन व्यवस्था देख्यौँ कि साना साना कुराहरू सुन्दाखेरि साना लाग्ने, जस्तो लाइसेन्समा कुनै व्यक्तिले ट्रायल पास गर्यो अथवा बनिसकेको लाइसेन्स रिन्यू गर्न गयो भने त्यो व्यक्तिले त्यो लाइसेन्सको नाकमुखै देख्न पाउँदैन थियो। एउटा कागजको टुक्रो बोको अनि त्यो कागजको टुक्रै लिएर फेरि रिन्यू गर्न गयो अनि उसले त्यो लाइसेन्सको नाकमुख कस्तो हुन्छ देख्नै पाउँदैन थियो। कम्तीमा अहिले 24 घन्टाभित्रमा लाइसेन्स पाउने व्यवस्था त भयो नि। तपाईँहरू विचार गर्नुहोस् त, अहिले यातायातमा कस्तो अवस्था छ। पहिला दिनभरिमा पनि नहुने काम अहिले आधा घन्टामा भइरहेका छन्। आफ्नो काम पैसा तिरेर गर्ने काम, कर तिरेर गर्ने काम, जुन करले हाम्रा देशका राष्ट्रपतिदेखि प्रधानमन्त्री सम्पूर्ण मन्त्रीमण्डलदेखि लिएर तिनै कर्मचारीले पनि तलब खाने कर तिर्न जाँदा पनि बिचौलिया मार्फत जानुपर्ने अवस्था थियो। अनि गर्दाखेरि त हुँदो रहेछ नि। अहिले हेर्नुहोस् त, मेरो पासपोर्ट आयो कि आएन भनेर 50 चोटि फोन गर्नु पर्थ्यो अथवा 10 चोटि जानु पर्थ्यो कार्यालयमा सोध्नलाई। अहिले प्रमुख जिल्ला अधिकारी आफै पासपोर्ट बोकेर घर घरमा पुगिरहेका छन्। यो त सकारात्मक कुरा हो नि, सानो सानो कुरा हो तर सकारात्मक कुरा हो। तर यिनै कुराहरू पनि नपच्ने व्यक्तिहरू छन्। यो सुधार कसरी भयो, कसरी गर्न सके, यिनीहरूले गर्नै नसक्ने कुरो कसरी भयो भनेर उनीहरू छटपटाइरहेका छन्। जसरी भए पनि भयो र यो सेवा सुविधा तपाईँहरूले पनि पाउनुहुन्छ। ढुक्क हुनुहोस्, छाती नदुखाउनुहोस्, मुटु नपोल्नुहोस्, हार्ट एट्याक होला। यिनै साना साना कुरा हिजोका दिनमा गरिदिएको भएदेखि आज ती मुटु पोल्ने, छाती दुख्ने, हार्ट एट्याक होला जस्तो हुने, ऐठन हुने समस्या हुँदैन थियो। र सकारात्मक सोच राखेर अगाडि बढौँ, यो सरकारलाई कम्तीमा काम गर्न दिउँ। हामीहरूले पुराना पार्टीहरूलाई पनि 35 वर्ष हेरेका हौँ, यो सरकारलाई पनि केही दिन हेरौँ, 1-2 वर्ष हेरौँ, अनि त्यस पछाडि यिनीहरूले गलत काम गर्न थाले पछाडि यिनीहरूको पनि धज्जी उडाउन थालौँ। जसरी पुराना नेताहरूको धज्जी उडाइन्छ, यिनीहरूको त्योभन्दा 1000 गुणा बढी धज्जी उड्छ। यो कुरो सबैले निश्चिन्त भएर बसे हुन्छ, तर कम्तीमा हेर्न त सक्नु पर्यो नि। कुनै पनि सिद्धान्त र कुनै पनि वादलाई मन पराएर त्यो वादका पछाडि लाग्नु अलग कुरा हो, तर त्यो वाद र त्यो सिद्धान्तलाई नै माटोमा मिलाएर हिँड्ने ती तुच्छ नेताका पछाडि लाग्नु भनेको हाम्रो मानसिक दरिद्रतादेखि बाहेक केही पनि होइन। र मानसिक दरिद्रपन छोडेर यो सरकारका सकारात्मक कुराहरूलाई सकारात्मक भनौँ र नकारात्मक कुराहरूको भण्डाफोर गर्दै अगाडि बढौँ।